Hey guys, welcome to my YouTube channel. म विशाल पौडेल र आज हामी चाहिँ पोखरामा रहेको बौद्ध स्तूपा घुम्न जाँदैछौँ है। अब यहाँबाट हाम्रो जर्नी सुरु हुन्छ। ल बाँकी कुरा म अपडेट गरिरहेको छु है त। ल गाइज, हाम्रो जर्नी सुरु भयो है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो घुम्न जाने टिम है। यता हाम्रो पूजन छन्, बाइक स्टार्ट गर्दैछन्। यता हाम्रो प्रजल। ल मौसम निकै नै राम्रो छ।
त्यो मान्छेको त्यो माथिको मान्छे।
त्यसरी हुँदैन बाबु, ब्रेक पनि अटाउनुपर्छ। उता उताको उताको
ल प्रजललाई चाहिँ स्कुटी कसरी स्टार्ट गर्ने भनेर सिकाउँदै हुनुहुन्छ यहाँ।
पहिला अन गर। तिमीले अफ गर्यौ, अब अन गर। हौ यता यता, यो अनमा आयो। यसरी हो। अनि सिट खोल्नु पर्यो। अब सिट खोल। अब सिट खोल्नलाई यसरी यता खान्छ यहाँ।
ल हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर यो एकदमै जाम छ पोखराको यो कोटी होमले गर्दा ट्राफिक जाम एकदमै धेरै भइरहेछ। हामी अहिले ठ्याक्कै कोटी होम चोकनिर आइपुग्यौँ। ठ्याक्कै हामी कोटी होम चोकमा पुग्यौँ अहिले। डेभिस फल्सनिर आइसक्यौँ। यहाँभन्दा अगाडि अलि जाम थियो, त्यो हामीले क्यामेरामा क्याप्चर गर्न पाएनौँ। यहाँनिर कोटी होम चलिरहेछ अहिले होइन। कोटी होमले गर्दा हुन्छ नि, श्रद्धालु भक्तजनहरूले गर्दा यहाँनिर बाटो अलि जाम बनाएको रहेछ। अब चाहिँ हामी छोरेपाटनबाट माथि डाँडातिर लाग्छौँ है। त्यहाँबाट चाहिँ हामी बौद्ध स्तूपा जान्छौँ। बाँकी भिडियो चाहिँ म माथि गएर देखाउँछु ल। यो चाहिँ छोरेपाटन भन्ने ठाउँ हो है। अब यहाँबाट राइट साइडतिर उकालो बाटो जाँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो है। गाइज अब हामी चाहिँ यहाँ छोरेपाटनबाट माथि लाग्न थाल्यौँ। यहाँबाट माथि लागिसकेपछि हामी बौद्ध स्तूपा पुग्छौँ। अझै त्यहाँबाट माथि यही बाटो जाने हो भने चाहिँ हामी कुन ठाउँ रे? ए अँ, पुम्दीकोट पनि पुग्छौँ है। मैले ठाउँको नाम बिर्सेछु। ल बाटो चाहिँ यही हो है गाइज। बाटो पुरै पिच छ भन्ने सुन्छु मैले, तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। ल गाइज हामी फाइनली स्तूपा पुगिसक्यौँ है। तर यहाँबाट अलिकति हिँड्नुपर्छ हामीलाई है। यहीँबाट चढ्दा पनि हुन्छ हुन त, तर यहाँबाट अलिकति धेरै उकालो हुने भएको भएर हामी सायद माथिको बाटो जान्छौँ। यही बाटो जाँदा पनि हुन्छ स्तूपा यहीँबाट होइन। यहाँ बाटो अलि उकालो भएको भएर हामी माथिपट्टिको बाटो जान्छौँ। त्यसमा चाहिँ ओह्रालो झर्दाखेरि चाहिँ स्तूपा पुगिन्छ हामी, त्यही भएर। ए गाइज हामी आज फाइनली अहिले स्तूपासम्म पुगिसकेको छौँ है। यहाँबाट यो हाइटबाट तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। पुरा पोखराको भ्यू एकदमै क्लियर देखिरहेको छ है।
अब यहाँबाट लेकको भ्यू पनि हेर्नु तपाईँहरू, लेकको बबाल भ्यू देखिन्छ यहाँबाट है। यहाँबाट सरङकोट पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सरङकोटको डाँडा हो है। ल मैले चाहिँ यहाँ भ्यू इन्जोय गर्दैछु, तपाईँहरू पनि यो ब्युटिफुल भ्यू इन्जोय गर्नु होला। ल यो स्तूपा जाने बाटो हो गाइज।
धन्नै लडेको है।
यहाँनिर यो बोर्ड रहेछ, यो रेस्टुरेन्ट रिसोर्टहरू देखाएको। हामी अब लगभग गेटनिर आइसक्यौँ। यो यही नै हो होइन, स्तूपा जाने गेट। यहाँनिर चाहिँ ट्रेकिङ रुट छ है। यहाँबाट लेक साइडसम्म हिँडेर पनि जान सकिन्छ, हिँडेर पनि आउन सकिन्छ। यहाँ पिकनिक स्पट पनि रहेछ मेरो विचारमा। तल चाहिँ हल्ला भइरहेछ, पिकनिक भएकोहरूको हो कि ट्रेकिङ गरेर आउँदै गरेकोहरूको हो। गाइज हामी फाइनली स्तूपा पुगिसक्यौँ। यो स्तूपाकै गेट हो है। अब हामी स्तूपाबाट भित्र जाँदैछौँ। तपाईँहरू पनि मेरो पछि पछि आउनु होला। पूजनलाई पनि देखाउनु पुरा गुडनेस लिएर बसिरहेको छन् Pujan. By the way Pujan single छन् है गाइज है। If
Interested?
you interested, specially गर्ल्सहरूको लागि। ल गाइज हामी फाइनली स्तूपा पुग्यौँ। हे गाइज भिडियो लिन दिएन, त्यही भएर यता आएर सुटुक्क लुकेर भिडियो लिँदैछौँ है। भिडियो लिएको देख्न पाएको छैन, चिठी हानिहाल्छन् होइन। ल यहाँबाट ब्युटिफुल पोखराको भ्यू देख्न सक्नुहुन्छ है। आज एकदमै मौसम राम्रो भएको भएर सबै कुरा एकदमै क्लियरली देखिरहेछ। फेवातालदेखि सरङकोटसम्म होइन, डाँडाकाँडा सबै, र पुरा पोखरा चाहिँ एकदमै ब्युटिफुल देखिरहेछ। हे गाइज हामी चाहिँ फाइनली स्तूपा घुमेर अहिले खाजा खान बस्दैछौँ है। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो ठाउँ चाहिँ ब्याकग्राउन्ड अलिकति हेर्नुहोस् होइन, अहिले अगाडिको भ्यूमा फेरि देखाउँछु। यो ठाउँ चाहिँ पोखराको बिरौटा भन्ने ठाउँको हट एन्ड स्पाइसी हो। खाना एकदमै टेस्टी हुन्छ। अहिले म खाना पनि देखाउँछु एकछिनपछि है। चिसो खाने कार्यक्रम चल्दैछ है। चस गर्नुभयो, मलाई चाहिँ चिसो मगाइदिनु भएर रहेछ। म टोइलेट गएको थिएँ, दुईजनाले मात्रै चिसो मगाएको कि दिदीभाइ मिलेर। तपाईँहरूले कमेन्ट गर्नु होला है यसमा है। हेर्नु गाइस, यो बिरौटाको हट एन्ड स्पाइसी बबाल देखेछ यहाँबाट भिडियो। स्पेस चाहिँ ठुलो छैन है, यो माथिको तला हो, मुनि पनि छ। यहाँ पुरै हाम्रो सोलर सिस्टम देख्न सकिन्छ।
बिरयानी आइसक्यो, बिरयानी खुल्दैछ यहाँ, हेर्नुहोस् है बिरयानी कस्तो छ।
कसले खोलेको आफै सोध्नु।
जुम जुम जुम।
ल यो मटका बिरयानी हो, यहाँनिर अम्लेट रहेछ माथिपट्टि,
पहिला त बोइल हुन्थ्यो होइन त?
अम्लेटभित्रको बिरयानी पनि देखिन्छ गाइस, एकछिन वेट गर्नु। ल अम्लेट यता बिरयानी यता है।
भयो कि अब
Looks really delicious. You should try it. Thank you. Oh my god, it looks so delicious. Yummy, yummy, yummy. Matka biryani.
बाफ हुन्छ बाफ।
ल गाइस हेर्नुहोस् यहाँ ठुलै चिकनको पिस आएको छ है। यो चाहिँ हाम्रो पजलको भाग हो है यो। Is buffalo wings guys, so freaking delicious.
त्यो भन्न भनिकन हाल्नु नि हुन्छ कि?
ल फाइनली हाम्रो खाजा, यहाँनिर बिरयानी। कस्तो छ गाइस बफेलो विङ्स? टेस्टी छ?
मिठो मिठो हुने बफेलो विङ्स भनेर फेरि।
प्रजुलले चाहिँ बफेलो विङ्स भनेर चाहिँ यो भैँसीको चाहिँ होइन है गाइस, यो हेर्दाखेरि मात्र बफेलो विङ्स अलिक ठुलो साइज भएको भएर होला प्रोभाब्ली होइन, यो चिकनै हो। प्रजुलले चाहिँ भैँसीको हो भनेर खान्न भनिरहेको थियो सुरुमा है, यिनलाई धेरै मनाउनु पऱ्यो हामीले यो चिकनको हो भनेर। सबै नभए है मेरो भाग नै राखिदिनु है। स्टार्ट है। ल बफेलो यो विङ्स कसले सबभन्दा छिटो भ्याउँछ है। ल दुईजनाको बिचमा कम्पिटिसन हुँदैछ, हेरौँ विङ्स कसले छिटो सक्छ। प्रजुलले आइडिया लगाएर छुट्याएर खाँदैछन् है, हेरौँ कसले जित्दो रहेछ। कसले जित्छ त guys? Come on baby, come on. ल यस्तो हेर्दाखेरि चाहिँ हामीले प्रज्वलले जित्न लाग्यो जस्तो देखिन्छ है। त्यो प्रज्वलले टुक्रा टुक्रा पारेर खाएको भएर प्लेटमा पनि अलिअलि बाँकी छ जस्तो लाग्छ मलाई। ल यसो हेर्दाखेरि चाहिँ प्रज्वलको प्लेटमा सकिसक्यो जस्तो लाग्छ मलाई।
मैले कसले पाएँ?
ल अब उहाँहरूको विचारमा चाहिँ यो ड्र हो होइन, अब कसले जित्यो होला तपाईँहरूको विचारमा विनर को हो तपाईँहरूले कमेन्ट गर्नु होला। Thank you guys.
न एकचोटि।
भयो।
ल हाम्रो आजको जर्नी सकियो, अब यहाँबाट हामी चाहिँ घर फर्किँदैछौँ।
लगाइन्छ भन्नु न फेरि।
ल आजलाई यति नै है।